स्वदेश तथा विदेशबाट रोधी टेलिभिजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक नमस्कार। म टस बहादुर गुरुङ। मेरो साथमा हुनुहुन्छ रोधी प्रोग्रामका नियमित गायिका, लोकप्रिय लोक तथा दोहोरी गायिका मधु थापा मगर। आज म पोखराबाट सञ्चालित रोधी टेलिभिजनको केन्द्रीय कार्यालयबाट यहाँहरूको समक्ष उपस्थित भएको छु। आज यहाँहरूको माझमा म दुईवटा कार्यक्रम लिएर आएको छु। पहिलो कार्यक्रम सहयोग हस्तान्तरण रहेको छ भने दोस्रो कार्यक्रम बधाई कार्यक्रम रहेको छ। रोधी प्रोग्रामको 267औं भागमा हामीले नवप्रतिभा रबिना आलेलाई यहाँहरूको माझमा उतारेका थियौँ। यहाँहरूको अत्याधिक मायाले गर्दा अहिले रबिना आले सबैको नजरमा पुगिरहेको छ, चर्चाको शिखरमा चुलिरहेको छ। सर्वप्रथम त रोधी टेलिभिजन परिवारको तर्फबाट रबिना आले बहिनीलाई हार्दिक बधाई तथा साङ्गीतिक यात्रा अझै उज्जवल रहोस् भन्ने कामना दिन चाहन्छु। रिसिङ गाउँपालिका वडा नम्बर 1 कोइरिमबाट +2 पास गरेर पोखरामा पढाइको क्रममा आउँदै गरेकी गायिकालाई हामीले रोधी कार्यक्रममा उतारेका थियौँ र यहाँहरूको अपार माया हामीले पाएका छौँ। धेरै दर्शकहरूमध्ये रबिना आलेको थप शैक्षिक यात्रालाई सहज होस् भनी गीत सङ्गीत कला संस्कृति प्रेमी ब्रिटिस एक्स आर्मी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 घलेखरका घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 19 लामाचौर निवासी आदरणीय डम्बर बहादुर राणाबाट यहाँलाई सहयोगको लागि वचनबद्ध हुनुभएको थियो। फलस्वरूप आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय दाई, गीत सङ्गीत कला संस्कृति प्रेमी डम्बर बहादुर राणा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद छ दाईलाई। यहाँको यो हौसलाले, यहाँको यो सहयोगले पक्कै पनि रबिना आलेको शैक्षिक यात्रा सँगसँगै गीत सङ्गीतको यात्रालाई पनि अझ थप उचाइमा पुग्ने मद्दत पुग्नेछ भन्ने आशा गरेका छौँ। र जसले यो सहयोग पाइरहनु भएको छ, नवोदित गायिकाको रूपमा हामीले लिएका छौँ, धेरैभन्दा धेरै दर्शकहरूको माया पाएकी गायिका रबिना आलेलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गायिका रबिना आलेको ब्याचलर पहिलो वर्षको पढाइको सहयोगको लागि जुन सहयोग डम्बर बहादुर राणाबाट दिनुभएको छ, सर्वप्रथम त रोधी टेलिभिजन परिवारको तर्फबाट फुलको गुच्छा दिँदै हार्दिक बधाई ज्ञापन गरिदिनुको लागि म रोधी टेलिभिजनका संरक्षक, हामी सबैका अभिभावक आदरणीय दाई गम बहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीलाई फेरि पनि बधाई छ, यहाँको ब्याचलर पहिलो वर्षको यो सहयोग यहाँले पाउनुभएको छ। आशा गरौँ निरन्तर सहयोग आइरहनेछ। र अब भने उक्त सहयोग रकम हस्तान्तरण गर्नको लागि म गीत सङ्गीत कला संस्कृति प्रेमी एक्स ब्रिटिस आर्मी आदरणीय दाई डम्बर बहादुर राणालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नानी, राम्रोसँग पढ्नुपर्छ है। खालि गीततिर मात्रै दुगुर्नु होइन, पढाइमा पनि राम्रोसँग दुगुर्नु पर्ने है। ल मेरो आशीर्वाद।
धन्यवाद दिन चाहन्छु आदरणीय डम्बर दाईलाई। र अब भने म रबिना बहिनीलाई सोध्न चाहन्छु, यो सहयोग पाइरहँदाखेरि, दर्शकहरूको यत्रो माया पाइरहँदाखेरि यहाँलाई कस्तो अनुभव भइरहेको छ, थोरै आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त मैले गाएको दोहोरीलाई एकदमै धेरै मन पराइदिनु हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी मेरो गीत सङ्गीत र पढाइको निरन्तरताका लागि सहयोग गर्नुभएकोमा डम्बर राणा मामाप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। म हजुरको यो गुण कहिले बिर्सने छैन। म गीत सङ्गीत सँगसँगै मेरो पढाइलाई पनि निरन्तरता दिनेछु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु रबिना आले बहिनीलाई। र यसरी नै अहिलेको यो पहिलो चरणको कार्यक्रम यहीँ सकिएको छ र दुवैजना आदरणीय दाई डम्बर बहादुर राणा र रबिना आले बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि म यहाँहरूको माझमा दोस्रो कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु। यहाँहरूलाई अवगत छ, गतमिति 2082 साल कार्तिक 22 गते शनिबार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सम्पूर्ण जिल्लाहरूमा अधिवेशन एकैसाथ सम्पन्न भएको थियो र उक्त अधिवेशनबाट रोधी टेलिभिजनका नियमित कलाकारहरू प्रशान्त तामाङ, मधु थापा मगर, त्यस्तै गरी बत्ती कुमारी थापा पनि अधिवेशनबाट निर्वाचित हुनुभएर आउनुभएको छ। सर्वप्रथम त रोधी टेलिभिजनका नियमित गायक प्रशान्त तामाङज्यू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति लमजुङको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा यहाँलाई हार्दिक बधाईसहित कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँलाई बधाई ज्ञापन गरिदिनुको लागि म रोधी टेलिभिजनका संरक्षक, हामी सबैका अभिभावक आदरणीय दाई गम बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
र यहाँलाई फुलको गुच्छा र गलबन्दी मार्फत यहाँलाई बधाई ज्ञापन गर्दै हुनुहुन्छ। गायक प्रशान्त तामाङलाई हार्दिक बधाईसँगै कार्यकाल पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र त्यस्तै गरी रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिस्ठान नेपाल जिल्ला कार्य समिति स्याङजाको कार्य समिति सदस्यमा यसै रोधी टेलिभिजनका नियमित गायिका बत्ती कुमारी थापा निर्विरोध चयन हुनुभएकोमा यहाँलाई हार्दिक बधाईसहित कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँलाई हार्दिक बधाई ज्ञापन गरिदिनुको लागि म रोधी टेलिभिजनका संरक्षक आदरणीय दाई गम बहादुर गुरुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमको सफलताको लागि शुभकामना छ।
यहाँलाई पनि हार्दिक बधाई छ रोधी टेलिभिजन परिवारको तर्फबाट। र छिट्टै सदस्य हुँदै हैन पदोन्नति हुँदै अध्यक्ष पनि भएको देख्न पाऊँ, हामी सबैको तर्फबाट शुभकामना छ यहाँलाई। र त्यस्तै गरी रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिस्ठान नेपाल जिल्ला कार्य समिति तनहुंको कार्य समिति सदस्यमा निर्विरोध निर्वाचित हुनुभएकोमा यसै रोधी टेलिभिजनका नियमित गायिका मधु थापा मगरलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र बधाई ज्ञापन गर्नको लागि म संरक्षक आदरणीय दाई गम बहादुर गुरुङलाई अनुरोध गर्न चाहन्छु। र मधु थापा मगरलाई पनि कार्यकाल पूर्ण सफलताको कामनासहित अब पदोन्नति हुँदै भावी अध्यक्षको रूपमा देख्न पाइयोस् भन्न चाहन्छु। यहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। जाँदा जाँदै फेरि पनि रोधी टेलिभिजन परिवारको तर्फबाट तिनैजना गायक गायिकाहरूलाई हार्दिक बधाई तथा यहाँहरूको कार्यकाल पूर्ण सफलताको शुभकामनासँगै आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँदै म कार्यक्रम सञ्चालक टसबहादुर गुरुङ पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।